ओहो दाइ, विदेशबाट आउनुभएको?
यी अब आइयो 7 वर्षपछि विदेशबाट। यी अब सबै
7 वर्ष भएर तपाईँ गएको?
7 वर्ष भयो नि।
ए ल, थाहै पो थिएन त तपाईँ आउनुहुन्छ भने। एउटै गाउँठाउँमा पनि कस्तो आउँछ भन्ने थाहै नभएको, एक्कासी आउनुभएछ त।
अब बुढीलाई सरप्राइज दिउँ भनेर बुढाले अब पैसा कमाएर अब अहिलेसम्म अब केही गरेन। यहाँ बुढीलाई अब सपिङ गरेर फेरि उतै सपिङ गरेर लुगासुगा हाल्दा अनि बुढीलाई केही पनि भनेकै छैन मैले, नभनिकन आएको, गाउँमा कसैलाई खबरै गरेको छैन।
ए बुढीलाई त्यस्तो थाहै नदेखिन सरप्राइज दिन आउनुभएको।
हो नि त, किन
बुढी घरमा छ कि छैन नि?
घरमै त होली नि, मैले फोन गरिनँ, फोन नगरिकन आएँ क्यारे, कहाँ गयो होला र?
ए तपाईँको बुढी त एक महिना अगाडि नै घर छोड्या हो क्या अरे, त्यहाँ जग्गा सग्गा सब बेच बिखान गरेर खोइ कता गयो?
हँ,
ल थाहा छैन। अनि फोन हुँदैन र?
मलाई के थाहा, म त एक महिना अगाडिदेखि यहाँ प्लेन टिकट काटेर बुढीलाई सरप्राइज दिन्छु भनेर चुप लाएर बसेर आएको।
अनि फोन हुन्थेन?
एक महिना भइसक्यो फोनमा कुरै भएको छैन।
लौ कायदा गर्नुभएछ। बुढी त घरमा छैन त, एक महिना अगाडि नै हिँडेको, यहाँ हिँड्यो त्यहाँ हिँड्यो भन्ने थाहा थिएन।
कहाँ गयो?
पहिला तपाईँ विदेश हुँदा पनि खोइ भाइ हुन् कि दाइ हुन् आइरहन्थे, कुन आएका हुन्थ्यो त थाहा भएन, अर्का घर को आउँछ त्यतिकै भन्ने कुरो पनि भएन के अरे।
अँ अँ
अहिले एक महिना भयो देखेको छैन, घाइँ घुइँ गाउँमा सुन्छु घरबारी नै बेचेर हिँडिन् रे भनेर सुनेको छु।
ओहो, घरै छैन मेरो अब।
खोइ त्यसै भन्छन्। म पनि अब तपाईँकै घरमा गएको होइन, तपाईँकै मान्छेलाई भेट्या पनि होइन। गाउँमा अब अलिअलि कुराकानी त भइहाल्छ नि टोल छिमेकमा, त्यसै कुरा गर्थे।
लौ नानी, साँच्ची हो र भने
अब के त्यसै भन्थे, मोबाइल फोन गर्नु नबताए।
त्यसलाई फोन गर्छु नि त म।
अहिले बजारमा पनि त्यो राजुको बुढी त हिँडिरे भनेर भन्ने कुरा गर्थे। म बजार गएर जाँदाखेरि पनि कस्तो थाहै नदेखिन आउनुभएछ त।
हेलो
हेलो,
बुढी,
हजुर।
त के हो घरमा छैनस् र?
घरमा छैन भन्ने थाहा छैन र?
मलाई कहाँबाट थाहा हुनु, तँलाई सरप्राइज दिन्छु भनेर म आएको। अब त कहाँ गएँ?
सरप्राइज दिन्छु। कहाँबाट? अहिले कहाँ हो र?
म त आइसकेँ नेपालमा, यहाँ घर छेउमा आउनु लागिसकेँ।
ए ल, राम्रै गर्यौ।
भन त कहाँ हो तिमी?
ए म त हिँडिसकेँ, घर बारी खेत सब बेचिदिएँ।
ओहो, तँलाई लाज लागेन? यदि मित्र यता त्यत्रो सम्पत्ति मैले पठाएको पैसा नि खाइस्, घरबाट पनि बेचेर हिँड्नु तँलाई लाज लागेन?
मलाई के को लाज? तिमीले वास्ता बेस्ता गरेनौ, मैले बेचेँ हिँडेँ, मलाई के को लाज हो र?
अनि तैँले मेरो सम्पत्ति बेच्न पाउने तँलाई अधिकार कहाँबाट पाइस् भन त?
ए
त्यो के अनि तँलाई चाहिँ लाज हुन्न?
ए तिमीले वास्ता बेस्ता नगर्ने, म चाहिँ तिमीलाई कुरेर बस्ने?
अनि मैले गरेकै थिएँ त, पैसा पठाएकै थिएँ, यहाँ घर बनाएर राखिदिएकै थिएँ, सबै कुरा गरिदिएकै थिएँ।
अँ
अब तेरो नाममा घर बनाउनु नै मेरो गल्ती भएछ नि यहाँ, के गर्ने?
अँ पैसा पठाए मात्रै हुन्छ?
बरु आफ्नै नाममा खातामा हालेर पठाए हुने रहेछ।
बुढा आऊ भन्दा टेरेनौ, हिँडेँ म त। घरबारी सब खेत सबै बेचिदिएँ, पाखा पखेरा सब बेचेर हिँडेको म त।
हो रहेछ नि,
म आउँदिनँ है अब, तिमी आफ्नो बाटो गर।
मरिगएछ। अब म कहाँ जाने? मेरो घर छोडेर म कहाँ जाउँ?
कुरा भयो श्रीमतीसित, के भन्छन् त?
अँ, सबै बेचेर हिँडिरहेछ सबै, अब म कहाँ जाने बहिनी?
के आइलाग्यो तपाईँलाई पनि, कस्तो सरप्राइज दिन आएको बिचरा। मलाई त हाँस पनि उठ्यो बिचरा, माया पनि लाग्यो, के गरौँ,
के गर्नु? हामी विदेशीहरूको जिन्दगी हेर्नु त कस्तो तनाव छ। अब यहाँ बस्नु केही हुन्न, विदेशमा गएर त्यसो चर्को घाममा बसेर कमाएको पैसाले घर बनाइदिएँ, उसकै नाममा जग्गा किने, उसकै नाममा घर किने, अहिले त बेचेर पो पहिल्यै पो हिँडिछ।
बर्बाद भएन त। सम्पत्ति सबै बेचेर हिँडेर रहेछ। मैले त घाइँ घुइँ मात्र सुनेको, फलानाको बुढी त यहाँ छैन रे, यस्तो यस्तो गरिरे भनेर, त्यही पनि बेचबिखान गरे हो कि होइन, अब तपाईँको नाममा पो छ कि सम्पत्ति भने बुझेको थिएँ मैले त।
ओहो, कसैले सुइँको मात्रै दिए भए नि म पहिल्यै आउँथेँ, आफ्नो सम्पत्ति जोगाउँथेँ नि।
अब हामीलाई खास चाहिँ तपाईँको स्वास्नीसित घुलमेल गरेको होइन, त्यति दाउरा घाँस पनि हामीसित हिँड्दैन थिइन्। हामी चाहिँ उतापट्टि पल्लो घरकी देउरानी जेठानी हामी पराई हिँड्थ्यौँ। अब के थाहा त तपाईँको श्रीमतीको के आनी बानी छ, अरू गाउँलेले कुरा गरे मात्रै सुनेको। बिचरा विदेशबाट यत्रो लगेज लिएर आउनुभएको, बर्बादै पर्यो नि। खिल्ली उडाएको त होइन दाइ, तर दुःख पनि लाग्यो, हाँस पनि उठ्या छ भाइ, के भन्नु।
हेर्नु न, मेरो दुःखमा तपाईँ किन यस्तो हाँसेर खिल्ली उडाउनुहुन्छ?
म त के गरौँ के गरौँ, मेरो बुढा नि विदेश छ, तपाईँलाई लिएर घर लगेर राखु भने गाउँ छिमेकको मान्छे किन ल्याएर राखिस् भन्ला।
दुःखी पो हुनुपर्ने हो नि।
त्यही त हो नि, राम्रै मनले अब घरबारी बेचेर स्वास्नी कहाँ गएर लगेर राख्छु भन्दा पनि के भन्ला, सासू छन् ससुरा छन्, जाने भने हिँड्नु, एउटै गाउँठाउँ हो क्या अरे, नचिने होइन। के भनौँ र, फेरि मेरो बुढाले अर्को आत्तो थाप्ला के,
हेर्नु, यत्रो यत्रो वर्ष दुःख गरेर अब तपाईँको सासुराले मलाई चिनिहाल्छन् नि। घर
चिन्छ नि सासू, एउटै गाउँठाउँमा चिन्दैन नि त।
अब यसरी आइयो, कहाँ जाने अब?
तर म तपाईँको बुढीसित त त्यति नचिन्थेँ।
जाने अब बस्ने बाख्रा टेक्ने ठाउँ पनि भएन मेरो त।
अब के अन्त उतिखेर सबै स्वास्नीको भर गर्नुभयो होला, आमा बाउको भर गर्नु भएन होला, पैसा सैसा पनि सबै त्यही स्वास्नीलाई कुम्लाउनु भयो होला। अब अहिले देख्नुभयो तिरीमिरी झैँ भन्थे रे त्यस्तै।
हेर बहिनी, तिम्रो बुढा मेरो साथी नै हो। अब सासु ससुराले मलाई माया गर्छन् तिम्रा, त्यस्तो शङ्का गर्दैनन्। अब आज मलाई तिम्रै घरमा बास देऊ, म कहाँ जाउँ अब? बरु पछि भोलि कोठा सोठा लिएर कतै सरौँला, अनि फेरि विदेश गयो भने जाउँला। आजलाई मलाई बास देऊ बहिनी, मेरो त बिजोगै भयो, अब मेरो त पेटीको बास भयो, सडकको बास भयो।
ओहो, यता सुन्नु न दाइ, मलाई त ठुलो आपत पर्यो। किन भन्नुहुन्छ अनि नलैजाऊँ भने आफ्नै गाउँठाउँको मान्छे तपाईँ होइन, टाढाको पनि होइन, लैजाऊँ भने मेरो बुढाले के भन्ने हो, उसको बुढीले त घरबार बेचेर लगेर घरमा राखेको छस् भन्छन्।
हजुर
अब मेरा सासु ससुराले पनि तपाईँलाई चिनेकै छन्। अब के गरौँ के गरौँ, अब के गरौँ के गरौँ, अब बुढासित भरे कुरा गर्नु, सासु ससुरा घरमै छन्, जाने हुन्छ भने नि हिँड्नुहोस्, मैले के भन्नु, बासै दिने हो, एक गाँस भात दिउँला। अब बुढीले सबै खाइ लोइ भनेपछि त गाउँठाउँको मान्छे त्यस्तो अन्याय गर्न नि भएन के रे। ठुलो घात गरी चाहिँ विदेश जाने मान्छेले आफ्नो स्वास्नीलाई भनेर सबै कुरा सुम्पिन पनि नहुने रहेछ के, धेरै विचार गर्नुपर्ने रहेछ।
गरी नि
अहिले ठाउँ ठाउँमा धेरै घटनाहरू पनि घटिरहन्। मेरै स्वास्नी मात्रै भनेर आमा बाउसित नि बोल्दैनन्, छोरछोरीसित नि बोल्दैनन्, मेरो सर्वस्व यही हो भन्छन्, पैसा पठाएको नि सबै त्यसैलाई नै पठाउँछन्, त्यसैकै विश्वास गर्छन्, सहरमा लगेर राख्छन्। यी यस्तो हुन्छ। तपाईँले त गाउँघरमै राख्नुभएको थियो, त्यही पनि यत्रो घात गरी ल हेर्नुहोस् त, दुनियाँले थुकेनन्।
हेर यो बहिनी यस्तो बुझ्ने देउता जति छे, मेरो राक्षसी नै परेछ, सब लगेर खाइ बहिनी। अझै
हुन त छोरा मान्छेलाई अर्काको बुढी राम्रो देख्ने चलन छ, मेरो बुढाले पनि कहिलेकाहीँ गनगन गर्छन्, के थाहा तँ पनि त्यही बाटोमा हिँड्ने होस् कि, म आउँदा सबै कुम्लाउने होस् कि भन्छन्। तर म त मरेर जान पर्ला, मेरो बुढालाई धोका चाहिँ दिन्न। आखिर जति ठाउँ हिँड्यो भने आइमेको कर्म त्यही हो, होइन र दाइ?
हो नि,
हेर त्यत्रो कमसेकम आफू त्यसरी गए पनि तपाईँको सम्पत्ति लिठीपुठी नपार्दा भए पनि हुन्थ्यो नि। अब विदेशबाट पनि सबै पैसा त्यसलाई पठाउनु भएको थियो।
हुन्छ नि, जम्मै पैसाको त्यही घर किनेको जम्मै पैसा, घर बनाएको जग्गा किनेको मेरै पैसा त हो नि, त्यही विदेशबाट लिएर आएको पैसा त हो नि। उसको नाममा अब म यहाँ थिइनँ, जग्गा पास गर्दा म जग्गा किन्छु, मेरो नाममा पास गर्छु, अनि आएपछि बुढाको नाममा लगाइ लैजाउँला भनी, अब मलाई त होला त नि भने।
हेर
अब बुढीको नाममा किन्दा नि के भयो र आफ्नो, फेरि उता दाजुभाइले पनि अंश दाबी गर्लान् भनेर लोभले बुढीको नाममा पास गर्न लगाएँ। हेर न बहिनी,
के गर्नु दाइ, ठुलो घात भएछ। ल हेर्नु न, रात परिसक्यो, बुढाले अलिकति पैसा पठाएको थिएँ, त्यही पैसा लिन गएकी थिएँ, सबै पैसा घर ल्यायो भने मासिहाल्ने।
ए
बिचरा अर्काको देशमा पसिना बगाएको छन्, आधी ब्यागमा राखेँ, अलिकति सासूलाई र ससुरालाई दबाई खान मात्रै बोकेर लिएर आएकी छु।
ल हेर कति ज्ञानी। ल ठिकै छ, अब अहिलेलाई म जान्छु, अब के गर्नु, तपाईँ जानुहोस्, अब घर जानुहोस्।
अब के भनौँ र, अब मैले मेरो घर लान्नै नभने त होइन दाइ, जस्तो भने जेठाजु दाइ पर्नुहुन्छ, एउटै गाउँठाउँको हो, सासु ससुराले पनि चिनेछन्। अब तपाईँलाई कहाँ बसौँ कहाँ खाउँ भन्ने भयो भने हिँड्नुहोस्, के भनौँ र।
म जान्न बहिनी, जान्न, मेरो कर्म यस्तै रहेछ। अब गएर सडकमा सुत्नु पर्ने सुत्छु, सडकको पेटीमा सुत्नु पर्ने सुत्छु। अब आजलाई यता बिताइन्छ, अब भोलि पर्सिबाट चाहिँ अब फेरि बरु विदेश जान्छु, यस्तो घाती हुँदो रहेछ बुढीले घात गरी, बरु उतै बस्छु, कहिले यो नेपाल फर्केर आउँदिनँ, म यो देशमै बस्दिनँ। अब यो देश नफर्किने गरी जान्छु अब जाँदाखेरि। अब तपाईँलाई किन दुःख दिनु, तपाईँलाई नि भोलि केही शङ्का गर्लान्, केही भन्लान्, बुढाले को ल्याएर यहाँ त्यो स्वास्नी पहिलो गाडी ल्याएर राख्यो भन्लान्। अब म उता जान्न, तपाईँको फेरि मेरो त बिग्रियो बिग्रियो,
त्यो त हुन त हो, अब तपाईँको विचार मैले त के भन्नु, त्यही पनि एक वचन एउटा गाउँठाउँको मान्छे विदेशबाट आएको बस्ने बास छैन भन्नुहुन्छ। अब जाने भए हिँड्नुहोस्, नत्र म त लाग्छु, रात परिसक्यो, सासु ससुरालाई खाजा दिएको थिएन, आत्तिसक्यो होला नि, छोराछोरी झ्याउ झ्याउ र झुझु गऱ्यो होला नि, के गर्नु, आफ्नो आफ्नो पिर आफ्नो आफ्नो व्यथा। बुढाले फेरि एकैछिन अफलाइन भएपछि कहाँ गइस् के गरिस् भन्छन्। अब तपाईँले त महिनौ दिन स्वास्नी हराउँदा पनि कहाँ गयो भन्ने थाहा रहेन रहेछ, सरप्राइज दिन आएको रे महिनौ दिनपछि।
के गर्नु हेर्नु न, आफू त म सोझो, अब बुढी ठिक ठाउँमा होली, अब माया गरेर जस्तो गरेर फोन गर्थी, अब उसले यहाँ अर्को केटासँग ल्याउँछे बस्छे, उता अर्को केटासँग बसेर मलाई माया गरेर जस्तो गरे होला भन्ने मलाई के थाहा। अब के गर्ने, अब मेरो कर्ममा जे थियो त्यही भयो,
के भनौँ र दाइ, अब जाम हिँड्नुहोस्, सासु ससुराले पनि चिनेकै छन् के रे, नचिने होइन, हिँड्नुहोस् जाम। भोलि बिहान उठेर अनि के रहेछ कहाँ गयो के गरी खोज तलास गर्ने हो कि अब अथवा आफ्नो अंश लिने हो कि के कति पैसा खाइदिछे, गाउँ समाज राखेर यसो कुराकानी गर्नु होला। अब के भनौँ र दाइ, अब अर्कैसित गएको हो कि मन नमिलेर माइततिर गएर बस्या हो कि के हो।
के गर्नु। अब यी आफ्नो यत्रो ठुलो महल बनाएर बस्दाखेरि पनि उसले बेचेर हिँडी। अब अहिले तिमीले जाउँ दाइ भन्दा पनि कस्तो लाखौँ लाख बोली वचन बोले जस्तो भयो, जिउँदै स्वर्ग गएको जस्तो भयो मलाई। हेर त अब अहिले के गर्नु।
जाम जाम हिँड्नुहोस्, उतै आज एक रात त हो नि, उतै बस्नु होला, के भयो र। मेरो बुढालाई नि उहीँबाट फोन गर्नु होला, मेरो त यस्तो भयो भाइ, यस्तो भयो यस्तो भयो, यसरी यहाँ आएँ भन्नु होला, सासु ससुरासित बोल्नु होला। जाम हिँड्नुहोस्, मलाई त रात परिसक्यो, हतार छ, बजार गएको निकै बेर भइसक्यो, जाम हिँड्नुहोस्
ल बहिनी ल, अब के गर्नु, बहिनीले भनेपछि मलाई त एकदमै जाउँ जाउँ लाग्यो।
हिँड्नुहोस्, जाम लु हिँड्नु,
अब यो मिठाई, अब मिठाईसितै पनि उहीँ खोलेर खाने, अब लिएको उपहार सुपहार पनि बहिनी कहाँ छोडेर अनि विदेश जान्छु म त।
पिर नगर्नु, जे हुनु त भइगयो। ल ल हिँड्नुहोस्, जे भयो नि जेठाजु हो, मेरो बुढा आज जस्तै लाग्यो, हिँड्नुहोस् जाऊँ।
हस्, अगाडि हिँड्नुहोस्, म पछाडि पछाडि आउँछु नि।
ल आउनुहोस् दाइ आउनुहोस्, पिर नगर्नु, जे हुनु त भइगयो,
हुन्छ बहिनी, हुन्छ। अब पिर त भइहाल्छ नि यत्रो परदेशी मान्छेलाई।
आउनुहोस् आउनुहोस्।